सो नेपालमा होइन, आर्किटेक्चर प्र्याक्टिस गरेर रिच बन्न सकिन्छ?
कतिको प्र्याक्टिस गर्छ भन्ने कुरा।
कन्स्ट्रक्सनमा जानु पर्यो।
No, I'm not talking about construction, केही पनि नै। Just Pure design studio.
Just design.
त्यो त बाहिरै बन्न सकिँदैन, यता कसरी बन्छ?
Pure design, not even supply.
Pure design.
अनलाइनै search गर्दाखेरि पनि architects are one of the less paid.
Least paid service industry.
त्यो लिस्टसम्म भनेर नमलाएर
त्यहाँ सेभेन युजलेस प्रोफेसनल छ क्या आर्किटेक्चर।
हो र?
सेभेन के रे?
एक कान्छु न कान्छु युजलेस।
त्यो लेखा चाहिँ पासै भयो।
हामी अस्ति याद गरेर।
अरे!
तपाईँ के हो?
मैले रियलाइज गरेको छैन।
होइन होला।
First time.
अब त्यो होइन, पासा अरे।
एन्टी पासा।
एउटा लाइन भित्र।
Oh my God.
अनि यो एभ्री मन्थ
रिफ्लेक्सन ऐना हालिदिनु।
एभ्री मन्थ।
मैले कसम रियलाइज गरेको थिएन ल। It's a hugest.
कस्तो चोर्ने बेला छोडेर रियलाइज गरेको छैन। यस्तो होला।
सर, पासालाई उल्टो गर्छु अनि।
फुल फर्म चाहिँ के हो?
Palike and Shrestha Architects. But we like Pasa.
Pasa is really
भनेको फर्मल नेम चाहिँ?
Palike and Shrestha Architects.
It's not Pasa Pasa, तर it turns out to be Pasa.
It became Pasa.
Became Pasa. Pasa.
मैले तर एउटा चाहिँ त्यो आफैमा यस्तो मनमा नै गोल बनाएको चाहिँ वर्षको एकचोटि चाहिँ I go anywhere to travel भनेर चाहिँ नेपाल बाहिर। त्यो चाहिँ
That's nice.
Every year?
Every year.
मैले चाहिँ गर्नै पर्ने छ। पासपोर्टै 66 पेजको बनाएको छ। ट्राभल गोललाई अचिभ गर्नलाई चाहिँ अब हामीले सिकेको जे छ, पहिला सिक्दै आइरहेको कुराहरू मेलबोर्डमा चाहिँ पुरै प्रोडक्ट बेस्डहरू धेरै हुन्थ्यो। त्यसैमा केही गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ एज पासा कलेक्ट गोल छ।
Which I think ties in with what मैले जुन सोचेको थिएँ। त्यो पनि टाइ इन गर्न चाहिँ So, त्यो वाइज चाहिँ अलिअलि आफ्नोबाट।
मिल्यो, मिल्यो। तर एन्ड गोल भनेको पैसा कमाउने, घुम्ने, जाने, रमाइलो गर्ने, त्यति हो, त्यति हो।
त्यसमा तर एउटा चाहिँ सेन्स अफ सेटिस्फ्याक्सनको लागि चाहिँ अरूको लागि केही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ, त्यो गरेन भने सेटिस्फाइड हुँदैन।
That's true, that's true. जस्तो कि कुकिङ भएको कुराहरू नि। खै अब पाटनमा जन्मेर हुर्केर होला, मलाई चाहिँ Patan is the best city in the world नै लाग्छ। एउटा इमोसनल कनेक्ट छ होइन। अनि if you look at the logo, त्यहाँ हाम्रो करुणामयको छ, रातो त्यो ओमा छ क्या त्यो। So very connected to त्यो रुट्स भनौँ न। अनि करुणामय भनेको बुङ्गदेव होइन। So it's a patron deity of Patan. It's purely out of emotional connect. अनि मलाई कसैले चाहिँ ल अब पाटनमा नबस्ने, अर्को ठाउँ बस्ने, म मान्दिनँ। त्यही बस्नु छ, अफिस पनि त्योभन्दा त म जाँदिनँ। कति राम्रो ठाउँ थियो।
साइट पनि त्यो भन्दा।
साइटको अब्लिगेसन छ होइन। अब भएको भए चाहिँ हो होइन, तर अब्लिगेसन छ। सो हामीले चाहिँ कस्तो हुन्छ, हाम्रो हजुरआमाहरूले चाहिँ काठमाडौँ जाने भनेको सहर जाने भन्थ्यो। अनि होइन, सहर जाने भन्थ्यो। अनि काठमाडौँ अब जस्तो कि न्यु रोड जाने भने हामीले न्यु रोड जाने भन्दैन क्या, हामी काठमाडौँ जाने भन्छ क्या। अनि हाँस्थ्यो कि मेरो साथीहरू, क्लासको साथीहरू, काठमाडौँ जाने हो कि क्या भन्छ क्या। अब बच्चा बेलादेखि त्यही थियो होइन, हामी त अब गाउँ जस्तो हुन्छ पाटन भनेको, अनि सहर जाने भन्थ्यो क्या हजुरआमाले क्या। अनि म चाहिँ काठमाडौँ भन्थेँ, न्यु रोड जहाँ जाने पनि, काठमाडौँको जुन ठाउँमा जाने पनि काठमाडौँ भन्थेँ क्या। बानेश्वर जाने, काठमाडौँ जानु लाग्यो भन्थ्यो, अनि सबैजना हाँस्थ्यो, नहाँस्ने यिनीहरू भन्छ क्या। तर पछि हो।
होइन, तर मैले त्यस्तो सोचेँ, अहिलेको यो क्यापिटलिस्ट उसमा सोच्दाखेरि there are many professions that are like way बढी अर्न गर्नेहरू होइन, बट इमेजिन सबै कुरा it just अब अपोकलिप्स भयो, अनि त्यसपछि we are in ground zero. त्यतिखेर we'll be the most resourceful people there के। हामीलाई घर बनाउन आउँछ, पानी कसरी ल्याउने, बत्ती कसरी ल्याउने, सबैको आइडिया छ नि त। We'll be the most resourceful person there after doctors. एउटा चाहिँ छ, म क्लास 10 हुँदादेखिको त्यो एकदम एकदम गर्न मन लागेको कुरा, अनि मैले मेरो थिसिस पनि त्यही रिलेटेड गराएको कि त्यसैले। अनि सो क्लास 10 देखि नै मलाई त्यो नेपाली क्राफ्टहरू चाहिँ एकदम मनपर्ने, युनिक पनि छ, अनि एकदम मनपर्ने, अनि त्यसको चाहिँ तर मोडर्न डे युजेसहरू चाहिँ छैन भनेर चाहिँ मोडर्न डे प्रडक्ट्सहरू पुरानो क्राफ्टम्यानसिपहरू युज गरेर बनाउने भन्ने चाहिँ 10 क्लासदेखि थियो। Center where artisans, local craftsmen and artist र architects and product designers came together and collaborative वेमा चाहिँ प्रडक्ट्सहरू त्यहाँबाट चाहिँ उनीहरूलाई नयाँ प्रडक्ट बनाउन सिकाउने पनि, एक्जिबिट पनि गर्ने अनि सप पनि गर्ने। सो त्यो गर्दाखेरि चाहिँ कतिवटा अब्जेक्टिभ फुलफिल हुन्थ्यो कि।
त्यो चाहिँ हो। हामी आर्किटेक्चरमा चाहिँ एकदम पेसेन्ट, किनभने बाहिर पनि हेर्दाखेरि अब 50, 60, 70sमा बल्ल स्टार्ट हुन्छ नि त, होइन? सो त्यो हेर्दाखेरि चाहिँ ओके, अब भर्खर पास आउट छ, भर्खर पास आउट छ, सो पेसेन्सहरूको कुरा हो जस्तो लाग्छ कि।
मलाई थरी थरी मान्छे भेट्ने, गफसफ गर्ने, त्यो रमाइलो लाग्छ।
आर्किटेक्चरमा।
मान्छेहरू भेट्न रमाइलो हुन्छ, तर हामीले सबै लेभलको मान्छेहरूसँग डिल गर्छ नि त, लेबरहरूसँग पनि डिल गर्छ, क्लाइन्टहरूसँग डिल गर्छ। त्यही दिनमा अब त्यहाँ काम बिगाऱ्यो भने गाली गरी गरी, कि त कहिले काहीँ कोक खुवाइ खुवाइ, कहिले काहीँ खाजा चाउचाउ खुवाइ खुवाइ, कि त केही काम लागेन भने रिसाएर भए पनि काम गराउनु परिरहेछ। त्यहाँ क्लाइन्टसँग गएपछि फेरि अर्कै काम भयो, त्यो माइन्डसेट नै त्यो फ्लिप गर्नुपर्ने कि त्यो त एकदम धेरैवटा पर्सनालिटिज राख्नु।
जेन्डाले सजिलो हुन्छ जस्तो छ।
So what is the other thing, होइन, apart from यो इन्टरेक्सन्स हुन्छ, एकदम भेराइटी अफ मान्छे, एकदम एक्लेक्टिक हुन्छ, okay fine. So what is the other thing that you enjoy about?
त्यो त सजिलो छ नि, त्यो त अब आफूले इन्भिजन गरेको कुरा बन्छ नि, त्यो त क्या रमाइलो। मेन त फसाड बनायो डिजाइन, अनि मन पऱ्यो भनेर पनि भइसक्यो भरे त्यो फसाडको त्यही डिजाइन चाहिँ यत्रो पार्टमा चाहिँ गरेछ, बाँकी सबै चाहिँ ब्ल्याङ्क छ कि सिम्पल झ्याल र त्यो भित्ता छ। हामीले गरेको स्क्रिनहरू सबै चाहिँ एउटा पार्टमा छ कि अनि
यो कुरा चाहिँ एकदम नर्मलै हो जस्तो लाग्यो मलाई यो आर्किटेक्चर नेपालमा कि, because 80% of project चाहिँ त्यस्तो हुन्थ्यो कि पहिला 80%। सो 20% मात्रै हामीले भने जस्तो अब 100% त अफकोर्स केही पनि हुँदैन र बिग्रिन्थ्यो, सजिलो छोडिदिन्थेँ म त, होइन? सो त्यो गर्दाखेरि मेरो धेरै सेभरल इयर्स त्यसमै गयो। अलिक पैसाले अड्किने कुरा गरौँ न।
10% त कहिले पनि आउँदैन, कहिले पनि आउँदैन।
लास्ट 10% त ल छोडिदिउँ अहिले त, होइन? किनभने हामीले कोटेसन बनाउँदाखेरि अहिले लास्ट 10% त छोडिदिन्छु म, 20% छोडिदिन्छु। तर त्यो नआएर भन्दा पनि त्यो जुन बिचमा अड्किन्छ नि कति, I don't know if experience this, हामीले धेरै एक्सपिरियन्स भइसक्यो। सो यो फ्यु स्टेज आयो, त्यसपछि कम्प्लिटली आउँदैन। त्यो चाहिँ बिस्तारै गाह्रो हुँदो रहेछ। एभ्री प्रोजेक्ट त्यस्तो हुन थाल्यो भने त गाह्रो हुन्छ नि। What is the, अब अहिलेसम्मको जर्नीमा कति कति इयर्स भयो अरे journey architectural practice?
4 years. के years?
Overall?
Overall?
Overall त 7 नि।
No, not academics.
बासा मात्र चाहिँ 4 इयर्स हो, मेटलवुड समेत गरेर चाहिँ।
Yeah, overall.
7-8 years.
7-8 years, होइन? सो 7-8 इयर्समा आर्किटेक्टको जर्नीमा the most exciting के थियो लाइक?
When you look back, 7 years back, we were working for someone else, अर्को कम्पनीमा, होइन? अनि त्यहाँ एउटा इन्भाइरोमेन्टमा त्यहाँ कति सिक्यो, अनि त्यहाँबाट आएर हामी we started, it's gonna sound so cliche, but we literally started गराजबाट क्या। तलको ड्याडको गाडी राख्ने ठाउँको पछाडि काठको पार्टिसन गरेर ड्याडले अफिस बनाइदिनु भएको थियो कि पहिला। अनि सो we started, ड्याडले त्यो युज गर्नुहुन्थ्यो, अनि हामीले त्यहीँबाट सुरु गरेको कि, दुईजना थियो हामी। अनि we started त्यहाँ, अनि त्यसपछि बिस्तारै हायर गऱ्यो, एउटा हायर, दुईवटा हायर, त्यसपछि इन्टर्न्सहरू पनि त्यहीँ पनि काम गऱ्यो, होइन? अनि काम गऱ्यो गऱ्यो, अब त्यहाँ पाँचजना हुँदाखेरि त एकदम क्राउडेड भयो कि, अनि अब चाहिँ ठाउँ नै पुगेन खालको फिल भयो। अनि त्यसपछि let's go up भनेर अब because यहाँ मेन चाहिँ नेपालमा हरेक घरहरूमा सबै यङ्स्टर्सहरू बाहिर जाने, अनि घरमा चाहिँ एकदम एक दुईजना, दुई तिनजना बस्ने, अनि यत्रो ठुल्ठुलो घर, अनि त्यो स्पेसहरू युटिलाइज भएको छैन भनेर पनि कुरा भएको थियो। अनि त्यो why not घरबाटै पनि सुरु गरौँ भनेर अनि यहाँ स्टार्ट गऱ्यो। अनि अहिले यसो बस्दाखेरि त्यो सम्झिँदाखेरि तल हामीले कतिवटा बर्थडेज मनायो, गाडी बाहिर निकालेर गराजमा पार्टीहरू गऱ्यो, होइन? अनि यहाँ पनि भर्खर भर्खर पेन्ट गर्दाखेरि केही फर्निचर नहुँदाखेरि भुइँमै बसेर उसले गीत गाएको थियो। अनि त्यो सानो सनसेट ल्याम्पहरू, सनसेट ल्याम्प बालेर अनि त्यसमै गाना बजाएर हामी लिटरली भुइँमै त्यो चट्टीहरूमा बसेर सुतेर त्यो कन्भर्सेसन्सहरू गरेको थियो। तिनीहरू सबै सम्झिँदाखेरि चाहिँ we've not done a lot, but we've come a certain journey that is very Like fun to look back to जस्तो चाहिँ feel हुन्छ।
Super. Nice, nice. मलाई चाहिँ लुक ब्याक गरेर चाहिँ ट्रमा हुन्छ। It's very traumatic actually, the process के।
Oh no. भिडियो खिचिरहेको त ट्रमा भनेको।
फ्युचर हेर्दाखेरि चाहिँ आश लाग्छ, होइन? एकदमै मोटिभेट, म त एकदमै एनर्जाइज हुन्छ फ्युचर सोचेर कि ओ क्या एक्साइटिङ भनेर म मजा लाग्छ मलाई, एकदम चार्ज हुन्छ। अब त्यसरी मसाले चाहिँ पास्ट सोच्न खोज्दैन, तर पास्ट आउँछ नि त। त्यस्तो चाहिँ हुन्छ। What about you? के हुन्छ?
के छ?
त्यो लाइक जर्नीको क्या, अब त्यो जर्नी कस्तो लाग्छ? Do like look back into the future, past, अनि एक्साइटिङ लाग्छ के?
मलाई रमाइलो लाग्ने चाहिँ हाम्रो सबै टिम नै कस्तो रमाइलो भएर पनि रमाइलो लाग्छ कि त्यो that is something that I really treasure. अब त्यो अफिसमा अब कति ठाउँमा अब मलाई पनि पहिला पहिला अब साथीहरूसँगै कुरा गर्दाखेरि पनि कुनै ठाउँमा यस्तो भयो, कुनै ठाउँमा यस्तो भयो खालको हुने। अनि तर यहाँ कस्तो सबै लाइक माइन्डेड पिपल, भाइब मिल्ने पिपल, अनि काम गर्न पनि मिल्ने, पार्टी गर्न पनि मिल्ने, ह्याङआउट गर्न पनि
You know what? You actually attract, जस्तो आफ्नो छ नि, त्यो अट्र्याक्ट गर्दो रहेछ क्या। सो मेरो लागि पनि it's always been like that. म पनि एकदम चिल गर्नुपर्ने, हल्ला गर्नुपर्ने, जिस्काउनु पर्ने, जिस्किनु पर्ने, त्यस्तै मान्छे मात्रै आउँछ, त्यस्तै मान्छेहरू मात्रै जम्मा हुन्छ क्या। हो क्या, त्यो अट्र्याक्ट हुने रहेछ क्या अलवेज के, सिन्स एफए टाइम।
अट्र्याक्ट हुने हो कि तपाईँले चाहिँ सिकाउने हो?
अनि हाम्रो प्रोफेसनलाई रेस्पेक्ट पनि गर्ने, अनि कहिलेकाहीँ हामीले मिस्टेकहरू गर्नु रहेछ भने अगाडि नै हेड्सअप दिने, अनि गरिहाल्यो भने पनि त्यो त्यस्तो ठुलो इस्यु नबनाउने, किन भयो भन्ने पनि त्यस्तो त्यस्तो। अनि त्यो चाहिँ त्यो क्लाइन्ट चाहिँ खास हामीले पहिला मेटलवुड हुँदा चाहिँ एउटा फर्निचर हामीले बनाएको थियो, त्यो चाहिँ मैले हेरेको थिएँ। अनि आफ्टर फ्यु इयर्स हामीले ओपन गरेको लगभग 2 इयर्स पछाडि नै, अनि त्यस पछाडि चाहिँ अनि दाइले कहाँबाट क्लिक भएछ कि अनि उसलाई एकचोटि भेट्न पर्ला भनेर फेसबुकमा खोजेर भेट्न प्रोग्राम भएको थियो कि। त्यहाँबाट चाहिँ अहिलेसम्म दाइको अफिस पनि बनायो, दाइको घर पनि अहिले भर्खर रेनोभेट, दाइको पेरेन्ट्सको घर चाहिँ रेनोभेट गरिरहेको छ। उहाँको बिहा हुन लाग्थ्यो, बिहा हुनलाई घर बनाइदिएको थियो क्या। भने एकदम रस, तपाईँको ग्राउन्ड जिरोबाट 6 मन्थ्सभित्रमा इन्टेरियर सिन्टेरियर सबै गरेर सकेर।
हामी त्यहाँ 9 बजे चम्चा किनेको थियौँ। त्यहाँ लिटरली त्यो जुन अब क्लाइन्टको पैसाले हामीले बनाउँछ भनेर सोच्नु, त्यो चाहिँ गरिरहेको हुन्छ सबै ठाउँमा। त्यो दिन त लिटरली क्लाइन्टको पैसाले हामी सपिङ गरिरहेको थियो कि यहाँ नेपालमा गएर ट्रे किनेछ, यहाँ कता गएर प्लेटहरू किनेछ। क्लाइन्ट फ्रेन्ड जस्तो भयो भने चाहिँ त्यो एक्स्ट्रा सर्भिस चाहिँ गाह्रो नलाग्ने रहेछ। म लिटरली मेरो फर्स्ट प्रोजेक्टमा the client was very nice, very sweet. म लिटरली उहाँसँग भाटभटेनी गएर बाल्टिन पनि किन्न पाइन्छु कि बाल्टिन पनि छानिदियो अरे।
बाल्टी पनि छान्न लाउने।
Okay, bye. It was nice meeting you all.
See you, see you, see you Friday.
Yeah, Friday. Bye. Bye.
के खानु मन छ? चिकन स्टेसनबाट ल्याउने।
Oh, ho, ho, chicken. They are all veg.